हेलो हाई नमस्ते, म जुना राई। फेरि पनि मैले नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। अनि मेरो दिनहरू चाहिँ कसरी बित्दैछ त भन्ने कुरो चाहिँ म भिडियो मार्फत देखाउने नै छु। तपाईँहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे।
ल्याउन मिल्ने तपाईँकै प्रतीक्षामा।
त्यसै
यसपालिदेखि नपाल्ने अब सुँगुर।
गोधन्दा गरेको छैन, कहाँ आइपुग्छ आउँछ।
अनि काकाकै प्रतीक्षामा नि यहाँ
नआउने भयो।
लु
मलाई त रक्सी खानेको भिडियो फोटो खिच्दै थियो।
पाली पाली आजी
के भनेको
बुढो।
दसैँ है हाम्रो चाहिँ यो।
फेरि काटेको छैन होला होइन? जमाएर राखेको 2 दिनपछि जमाएर राखेको थियो होइन। काकाले नगर्ने म गर्दैन हामी
मुख बक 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 गर्नुहुन्छ त के भयो?
अरुण र आमाले चाहिँ के भनेको थियो भने पहिला देमाको बारेकै हो होइन, बजारको देमाको त्यो पनि बार्नुपर्छ भनेको।
बुढो मान्छे नि सेवाले खसेको होइन।
तयारी है तयारी, एकदम तयारी।
अनि अब काका
टेम्के घरिघरि हेर्नु पनि हुँदैछ, टेम्केमा
यसैतिर
बनाउनु पर्यो नि होइन दाजु? यो चाहिँ बेसार बनाउनु हुँदैछ है दाजुले।
बेसार बनाउने आइडिया यसरी बनाउने, ट्याक्क यसो लाउने, अनि यसो भुट्ने, अनि कलर आउँछ, एकदम राम्रो हुन्छ।
हो यसरी। यसो भिडियो हेरेर जान्नु पर्यो नि होइन दाजु?
सिक्नु पऱ्यो, यसरी डढाउने अनि राम्रो हुन्छ। अनि पानी हाल्ने यसरी यसरी होइन राम्रो।
अनि उमाल्नु पर्छ भन्नुभएको होइन?
उमाल्नु पो पर्ने त।
अब उमाल्नु कि नउमाल्नु?
अब त के के छ के को मासु खाएर यहीँ ल।
यो हो दाजु, बेसार राम्रो छैन हौ। के भन्नुपर्छ यो चाहिँ? ए बा, के भन्नुभएको त चाहिँ?
पितमासा, हुमासा, लुमासा भन्नुपर्छ नि, अरू के भन्नुपर्छ र? पहिले दुईजनालाई ऊ मुलकुरालाई त्यहाँदेखि अरू छेदी छ मेली छ भन्नुपर्छ।
यो चाहिँ मरेको मान्छेहरूलाई दिएको?
आज यसरी सुँगुर काट्यौँ मार्यौँ हामी सिकारी हौँ भनेर भन्नुपर्छ क्या, मूर्ख हो।
ए अनि खै भन्नुभएको? यो चाहिँ हाम्रो चुल्हा सुँगुर काट्दाखेरि यो चाहिँ के पो गरेको बाबा?
छुकमासा हुमासा यसो गर्नुपर्छ।
छुकमासा। यसो गर्नुपर्छ है हाम्रो राईहरूको चाहिँ। सकियो अब यो काटा त। यो चाहिँ मूल चुल्हामा गरिन्छ, जुन पायो तिनमा गर्नु मिल्दैन।
ल घरको मासु अब उँधो जाने मात्रै र एकपाटा तौलिनै पर्ने होला।
हस्,
त्यो फुलबारी बस्नेहरूलाई हो। त्यसरी कुरा बुझ्न फुलबारीमा, वस्तीमा, टेम्खामा बस्नेहरूलाई यो
त्यो चाहिँ बाहिर बाहिर फ्याँक्नुपर्छ।
बाहिरको लागि राख्नु।
सक्यो। के केमा उठाउन त्यहाँ भुटानै साथीहरूमा चाहिँ भुट्न थालेँ। यस्तो भयो है साथीहरू, अब चाहिँ पाएको।
एन्ट्री कति छ?
5000 अरे हौ।
डिस्टर्ब भयो, यहाँ बस्नु न, खानु न त्यहाँ।
खान्छु म।
आपालाई खै रक्सी दिनु। यिनीहरूको काम छैन, भिडियो बनाउनु मात्रै गर्छ नि।
होइन, यो डन्ठा तेल छाउनु त राम्रो कुरो, सबैले तेल छाउँछ नि। कसै कसैले पैसा पाइसक्यो डन्ठा तेल।
चार बहिनी गएको थियो,
त्यो त बाबे बाटो होला नि होइन?
पानी परेको त्यस्तो साँडे कस्तो खालको
भुटान हाम्रो चाहिँ
दसैँमा 10 लाख।
बिजोग छ भने नि मकै सुकेर यी अलपत्रै छ। म चाहिँ मकैहरू भाँच्नु जाँदैछु। किबीहरू हो यो चाहिँ। यता छ है मकै बारी चाहिँ हाम्रो। ए भाइ सबिन, मकै भाँचाइ कस्तो छ?
एकदम ठिक छ।
हो र, यस्तो भइसक्यो मकै है, होइन त? हाम्रो चाहिँ आज मकै भाँच्ने योजना होइन त? हिजोदेखिको मकै भाँचौँ भाँचौँ भनेको आज बल्ल साइजु र है, फेरि बोल्दैन। लु बोकेर पुऱ्याइराख्नुहोस् भाइ, म माथिल्लो घरमा भाँच्दै गर्छु। उयो माथिल्लो घरको उतै उता जानुहोस्। अनि
यहाँ त बाटो निस्किने ठाउँ छ नि।
छ हो त्यहाँ, कता हो त्यहाँ छेउबाटो छ। मैले चाहिँ अब माथिल्लो घरमा भातै गर्नुपर्ने हुन्छ, अनि भाइलाई चाहिँ पुऱ्याउनु पठाएको छु आज दिनभरिमा। मभन्दा ठुल्ठुलो छ मकै पनि देखिँदैन, चप्पल चिप्लेर उस्तै। हे भगवान्, डोको बिचरा लानु पर्यो। मकै खुरिएर केही छैन है, केही छैन है साथीहरू। मेरो चाहिँ यहाँ छैन। अनि यो मकैको बोट चाहिँ कत्रो हो, आमामामा, माथि गएर फलेको छ। ऊ
गरा चाहिँ छ।
3 गरा छ हौ बहिनी।
त्यो लगाइद।
यहाँ दुईजना चाहिँ बनाउनु हुँदैछ मकै, होइन रितु? काम गर्नु पर्यो नि है।
अन्त कतिले केलाइसक्यो तपाईँले पनि खेर अन्त
अनि रहेछ अब यता हेर, काम गर्नु पर्यो होइन, खानु पर्यो
पर कि पर्न त्यो।
पर्यो। लु बनाउँदै नै हामी भाग्नु गयौँ
हुन्छ।
ऊ पर।
अनि सचिन दाईको बहिनी कि को बोलेको थियो, अनि त्यतिसँग बोल्नु त हुँदै हुँदैन।
काममा लागे, काम गर्नु लागे। होइन भान्जा, तपाईँ को त?
मलाई त मेलो लागौँ भन्नुभयो।
सुहायो है सुहायो, अब चाहिँ काम गरेको यसो हेर्दा पनि।
25 गते त फाँडिहालिन्छ।
र त 108 ताल भइसक्यो, म गनी मात्रै राख्छु।
काठमाडौँमा गएर एक हप्ता त अनि घुमघाम गर्नु पर्यो नि हौ।
अस्ति आएर चाहिँ के गर्नुभयो?
अस्ति आएर त कोठाभित्रबाट बाहिर निक्लेको भए पो बन्दले।
भारी बोकेको सुहायो सुहायो। यस्तै हो अब, बाँचिन्जेल यसरी नै गर्नुपर्छ।
10 वर्ष होइन, म 50 वर्ष पुगेपछि मात्रै कोरियाबाट आउँछु।
ओके, आज चाहिँ हाम्रो मकै भाँच्नु सकिन्छ कि भन्ने आशा छ है खेताला बहिनीहरू।
सकिन्छ है, सकिन्छ, चिन्ता नगर्नु भाउजू। म त भिडियो बनाउने, मलाई त लाग्छ
आज चाहिँ हामीले मकै पनि बनाइ सकिएन, यी यत्रो रह्यो, भाँची चाहिँ सकियो।
जानिनँ।
यी यता चाहिँ हाम्रो बुढा।
यो भिडियो हालेको दिन चाहिँ मलाई सेयर गरिदिनु, म हेर्छु।
हस्
मैले मकै केलाएको म नि आफै हेर्छु।
हस् लु, यता हाम्रो
त्यो सुनेर आफै छक्क पर्छ मान्ने बुढोले।
तर हो, म त छक्क पर्छु मेरो स्वर सुनेर।
सबिन भाइ के छ?
एकदम ठिक छ हजुर।
ने।